नवौं लुम्बिनी राष्ट्रिय महोत्सव 2081 को तयारी पूरा भएको छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीको आयोजनामा मङ्सिर 20 गते बिहिबारदेखि पुस 1 गतेसम्म भैरवा स्थित अञ्चलपुरमा महोत्सव सञ्चालन हुँदैछ। स्थानीय उत्पादनको बजारीकरण र प्रवर्धन, सुस्त रहेको आर्थिक क्षेत्रलाई चलायमान बनाउने, पर्यटन क्षेत्रको प्रसार प्रसारमा मद्दत गर्ने उद्देश्यसहित सङ्घले महोत्सव आयोजना गरेको जनाएको छ। सङ्घका अध्यक्ष महोत्सव मूल आयोजक समितिका संयोजक ठाकुर कुमार श्रेष्ठले सबै तयारी पूरा भएको र बिहिबार दिउँसो 1 बजे महोत्सव उद्घाटन हुने जनाउनु भएको छ। महोत्सवको उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। सिद्धार्थ नगर नगरपालिका 8 अञ्चलपुर स्थित मेला स्थलमा बुधबार सङ्घले पत्रकार सम्मेलनको आयोजना गरी लुम्बिनी महोत्सवले भैरवा रूपन्देही सहित लुम्बिनी प्रदेश र समग्र मुलुककै आर्थिक गतिविधिलाई चलायमान बनाउने जनाएको छ।
300 स्टल निर्माण गरेका छौँ, 300 स्टल निर्माण गरेका छौँ र त्यसमा सम्पूर्ण स्टल तपाईँको प्याक भइसकेको छ। अहिले पनि यहाँ स्टल बुक गर्न आउनेको चापाचाप छ, तर हामीले त्यसलाई म्यानेजमेन्ट गर्न केही गाह्रो भएको छ। 300 बुक भए पनि 8-10 वटा स्टल नआउन सक्ने सम्भावना पनि रहेको हुनाले हामीले त्यो किसिमले म्यानेज गरेका छौँ। र विशेष गरेर यो हामीलाई एउटा दुविधा के भयो भने स्टल पूर्ण रूपमा बुकिङ छन्, कुनै पनि स्टल खाली छैन। तर यो तिलोत्तमा र हेटौँडाले चाहिँ तपाईँको 2 दिन मेला बढाइदिएको अवस्था रहँदाखेरि समग्रमा भोलि नै जुन स्टलहरू प्याक हुन पर्ने हो त्यो नहुन सक्छन्। यो कुरा मैले हजुरहरूलाई अग्रिमै जानकारी गराएँ, किन भन्दा हामीले प्याक भइसकेका स्टल भोलि त्यहाँ नदेख्दाखेरि सिद्धार्थ उद्योग वाणिज्य सङ्घले कतै हामीमाथि भरम झुट बोलेको हो कि भन्ने चाहिँ भान हुन सक्छ। म यथार्थ कुरो, किन हाम्रो तपाईँहरू भनेको परिवार हो, उद्योग वाणिज्य सङ्घ पत्रकार हामी एउटै परिवारको मान्छे हो। तपाईँहरूलाई लुकाएर झुटो बोलेर कुनै पनि अर्थ रहँदैन। हेटौँडाले नै 2 दिन बढाइदियो, 18 गते थियो 20 गतेसम्म गराइदियो र तिलोत्तमाले पनि हिजो सकिन पर्ने तपाईँको 20 गते गराइदियो। भर्खरै 8-10 जना स्टलहरू आउनु भएको।
सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीले आयोजना गरेको नवौँ लुम्बिनी राष्ट्रिय महोत्सव 2081 पर्यटन, उद्योग, कृषि र व्यापार राष्ट्रिय समृद्धिको आधार भन्ने मूल नाराका साथ आयोजना गरिएको मङ्सिर 20 गतेदेखि पुस 1 गतेसम्मको मेलाको सम्पूर्ण तयारी लगभग सकिएको छ। भोलि बिहान 10:30 बजे देवकोटा चोकबाट विभिन्न सांस्कृतिक झाँकीसहितका र्याली मेला स्थलमा प्रवेश गर्नेछ र 1 बजे मेलाको महोत्सवको समुद्घाटन हुनेछ र सिद्धार्थ उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने सबै स्टलकोहरूको, बाल उद्यानको सम्पूर्ण व्यवस्थाहरू चाहिने सबै तयारी गरिसकेको छ र स्टलहरू पनि सबै बुकिङ भइसकेको छ र उद्योग आयोजकको तर्फबाट सबै काम भइसकेको जानकारी गराउन चाहन्छु।
सिद्धार्थ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको नवौँ लुम्बिनी राष्ट्रिय महोत्सवको हामी एकदम उद्घाटनको पूर्व सन्ध्यामा छौँ। हामी एकदम यो तयारी लगभग सबै तयारी पुरा भइसकेको छ र भोलि 10:30 बजे देवकोटा चोकबाट र्याली सुरु भएर यहाँ मेला स्थलमा हामी आउँछौँ र 1 बजे नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री मान्य विष्णु पौडेलज्यूले यो मेलाको महोत्सवको उद्घाटन गर्नुहुनेछ। र यो महोत्सव सिद्धार्थ उद्योग वाणिज्य सङ्घले आयोजना गरे पनि यो सबै रूपन्देहीवासीको यो महोत्सव हो। यसलाई यसरी चाहिँ बुझिदिनु हुन आग्रह गर्न चाहन्छु र हामी चाहिँ निमित्त मात्रै हौँ। हामी चाहिँ आयोजकको रूपमा हामी अगाडि देखिए पनि यो चाहिँ महोत्सवले हाम्रो आर्थिक गतिविधि अहिले एकदमै सुस्ताएको छ। केही आर्थिक चलायमान बनाउनको लागि यसले मद्दत पुग्नेछ, यहाँको पर्यटन प्रवर्धन गर्नका लागि मद्दत पुग्नेछ, औद्योगिक विकासका लागि, व्यावसायिक विकासका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीले चाहिँ सोच लिएका छौँ। र यो महोत्सवमा 300वटा स्टलहरू हामीले चाहिँ निर्माण गरेका छौँ। ती 300 स्टलहरू सबै बुक भइसकेका छन् र यो महोत्सवमा अहिले 40 जिल्लाभन्दा बढीका यहाँ उत्पादनहरू यहाँ यस महोत्सवमा चाहिँ पाइनेछ। जस्तै मुस्ताङदेखि लिएर यतातिर दैलेखसम्म होइन, यतातिर पूर्व मेचीदेखि लिएर होइन का सामग्री यहाँका उत्पादनहरू, घरेलु उत्पादनहरू होइन, ती सहितका यहाँ सामग्रीहरू चाहिँ यहाँ उपलब्ध हुन्छ र बाहिरभन्दा केही न केही सस्तो र गुणस्तरीय सामानहरू चाहिँ यो महोत्सवमा चाहिँ उपलब्ध हुनेछ भन्ने त्यो पनि म जानकारी गराउन चाहन्छु। र म विशेष त यो हाम्रो स्टेजको प्रोग्राममा, सांस्कृतिक कार्यक्रममा राष्ट्रिय स्तरका कलाकारहरू त आउनु नै हुनेछ। त्योभन्दा पनि बढी चाहिँ हामीले हाम्रा यहाँका स्थानीय कलाकारहरू जो कलासँग एकदमै लगाव राख्नुहुन्छ, ती कला उत्पादन गर्नलाई, कलाकारहरू उत्पादन गर्नका लागि पनि हामीले महत्त्वपूर्ण भूमिका खेलिरहेका छौँ। किनभने 2061 सालदेखि हामीले महोत्सव गरिरहँदा हामीले यहाँकै स्थानीयहरूलाई भैरवा आइडल भनेर हामीले चाहिँ सुरुवात गरेदेखि होइन, भैरव अहिले नेपाल आइडल भूपेन्द्र थापा मगर यहीँको हाम्रै प्रोडक्ट हो होइन। अरू अरू त्यस्तै राष्ट्रिय कलाकारहरू हामीले चाहिँ उत्पादन गर्न सफल भएका छौँ। ती कलाकारहरूलाई पनि यो प्लेटफर्म चाहिँ उपलब्ध गराउनेछौँ र यस्तै गरेर विविध सांस्कृतिक कार्यक्रमहरू रहने म यो जानकारी गराउन चाहन्छु। सँगसँगै यो महोत्सव, हाम्रो महोत्सव उद्योग व्यवसायको प्रवर्धन गर्नका लागि मात्रै होइन, यहाँको कला, संस्कृति, परम्परा, रीतिरिवाजलाई पनि हामीले चाहिँ प्रवर्धन गर्नुपर्ने भएको हिसाबले हामी त्यसरी अगाडि बढिरहेका छौँ। र म तपाईँ मार्फत म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु सबै दर्शकवृन्दहरूलाई कि यो महोत्सव तपाईँहरू चाहिँ अवलोकन गरिदिनुहोस्, यहाँ हामीले गरेका कार्यहरूलाई चाहिँ तपाईँहरूले हौसला प्रदान गरिदिनुहोस् भन्ने त्यो म आग्रह पनि गर्न चाहन्छु।